दर्शकबिन, हिजोदेखि एएफसी क्वालिफायर सुरु भएको छ, यानि कि एएफसी अन्डर 23 एसियन कपको छनौट हिजोबाट धमाधम भइरहेको छ। दर्शकबिन, हिजोको खेलमा नेपालले ताजिकिस्तानसँग खेलेको थियो। पहिलो हाफमा नेपालले उत्कृष्ट खेल खेल्दै ताजिकिस्तानसँग केवल 1-0ले पछि परेको थियो भने दोस्रो हाफपछि नेपालले पुनः आफ्नो लय गुमाएपछि अन्तत अन्तिममा भने 4-0को फराकिलो हार बेहोर्नु पर्यो। यो सँगै दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 23को अब एएफसी छनौट हुन सम्भावना भने एकदमै कठिन बनेको छ, जसको लागि अब एएफसीको लागि नेपाली राष्ट्रिय अन्डर 23का खेलाडीहरूलाई जित बाहेक अरू कुनै पनि उपाय छैन, किनभने अब नेपालले दुई खेल खेल्नेछ, सिरिया र फिलिपिन्ससँग। तर दर्शकबिन, नेपालले पहिलो खेलमै 4-0को फराकिलो हार बेहोरेसँगै नेपालको यात्रा अब कठिन बनेको छ। अब केवल नेपालले दुई खेलमा दुवै खेल जित्नुपर्छ, तर पनि यो सहज भने छैन। हिजै भएको खेलमा दर्शकबिन, सिरिया र फिलिपिन्सको खेलमा सिरियाले फिलिपिन्सलाई 2-1ले पराजित गरेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, रिपब्लिक सेन्टर स्टेडियममा बुधबार नेपालले एएफसी अन्डर 23 एसियन कप छनौट यात्रा सुरु गरेको थियो, तर कमजोर डिफेन्सका कारण नेपाललाई सुरुवात नै कठिन साबित भयो। 3 अङ्क बटुल्ने लक्ष्यसहित मैदान उत्रिएको नेपाल पहिलो खेलमै घरेलु टोली ताजिकिस्तानसँग 4-0ले स्तब्ध भयो। नेपालले पहिलो र दोस्रो हाफमा ताजिकिस्तानको पोस्टसम्म बल नै पुर्याउन सकेन। बरु पाएको मौकालाई सदुपयोग गर्दै मोहम्मद अली अजिज बोइबले 2 तथा रहमत जोदा, रहमसो र सपिर पोपडाले समान 1-1 गोल गरे। घरेलु टोलीलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। यो सँगै समूह केमा रहेको ताजिकिस्तानले छनौट हुने सम्भावना बलियो बनाएको छ। नेपाललाई भने यो छनौट कठिन हुने देखिएको छ। खेलको सुरुवाती समयदेखि नै घरेलु टोलीले नेपाललाई दबावमा राखेको थियो। 39औं मिनटमा ताजिकिस्तानले नेपालको कमजोर डिफेन्सको फाइदा उठायो। कामोलोभ आमादोनीले कप्तान सुमित श्रेष्ठलाई बिट गर्दै 6 यार्ड बक्स नजिकबाट अजिज बोइबलाई कट पास दिएका थिए, तर अजिज बोइबलाई मार्क गर्नुपर्ने डिफेन्डर राम थापाले आफ्नो सन्तुलन कायम राख्न सकेन र लड्न पुगे। सोही अवस्थामा मिडफिल्डर कृति रत्न सुन्जु पछाडि रहँदा अजिज बोइबले सहजै गोल गर्ने अवसर पाएका थिए। पहिलो हाफमा एक मात्रै गोल बेहोरे पनि दोस्रो हाफमा भने ताजिकिस्तानले शानदार फिनिसिङ देखायो र 3 गोल थप्यो। त्यसमध्ये 2 गोल त 1 मिनटभित्र नै नेपालले बेहोर्नु परेको हो। यसमा घरेलु टोलीका लागि वैकल्पिक खेलाडी रहमत सो र डालेर उपयोगी साबित रहे। 58 मिनटमा नेपालले अर्को गोल बेहोर्नु पुग्यो। कामलोभले कप्तान सुमितलाई नै बिट गर्दै दिएको हाई पासलाई आजिबोइबले उचाइको फाइदा उठाउँदै 6 यार्ड बक्सबाट सुन्दर हेडिङ गरे। दर्शकबिन, उनलाई राम र अर्का डिफेन्डर घिसिङले अगाडि पछाडि दुवै साइडबाट मार्क गरेका थिए, तर अजित बोइबलाई रोक्न सकेनन् र गोलकिपर क्रिसल मोक्तान पनि सहयोगविहीन रहे। खेलको अन्तिमतिर भने नेपाल सम्हालिन सकेन। निर्धारित समयमा सकिन केही सेकेन्ड मात्रै बाँकी रहँदा रहमत सोले तेस्रो गोल थपे। कामोलोभ रुस्तमले दिएको शानदार पासलाई अनमार्क रहेका ओलिमजोदा फताहुल्लोले सहजै गोल गर्ने मौका पाएका थिए, तर पेनल्टी बक्सभित्र रहेका उनले रहमत सोलाई बल उपलब्ध गराइदिएर उनले पावरफुल सट प्रहार गर्दै ताजिकिस्तानलाई सहज जिततर्फ लगे। लगातार डालेरले काउन्टर एट्याकमा बनेको मुभमा सुन्दर गोल गर्दै ताजिकिस्तानलाई 4-0को एकतर्फी जित दिलाए। अब नेपालले शनिबार दोस्रो खेलमा सिरियालाई चुनौती प्रस्तुत गर्नेछ। सिरियाले बुधबार नै सम्पन्न आफ्नो पहिलो खेलमा फिलिपिन्सलाई 2-1ले पाखा लगाएको थियो। ताजिकिस्तानले भने फिलिपिन्ससँग खेल्नेछ। अब नेपाललाई छनौटको यात्रा जीवित राख्न जित बाहेक अन्य कुनै पनि विकल्प हुने छैन, त्यो पनि फराकिलो जित चाहिँ चाहिन्छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली टिमले भोलि यानि कि शनिबार सिरियासँग खेल खेल्दैछ, तपाईँहरूलाई के लाग्छ, के हाम्रो नेपाली टिम कमब्याक गर्ला त? यसको विषयमा तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।